जिन्दगी ओ हाम्रो जिन्दगी, जिन्दगी ओ हाम्रो जिन्दगी। कहिले पुग्यो भिर पाखा, कहिले खेतबारी, हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी। जिन्दगी ओ हाम्रो जिन्दगी। कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो नाता। हो कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो साथ। जिन्दगी ओ हाम्रो जिन्दगी।
मम्मी, मामा घर जाने बाटो यो हो र? हामी त अर्कै बाटो पो हिँड्यौँ त।
जुन बाटो हिँडे पनि त चुप्प लाएर बस्न। सानो मान्छे भएर धेरै कुरा गर्नुहुन्न कि। बरु आइज एकछिन यहाँ बसौँ, कस्तो थकाइ लाग्यो।
साँझ पर्न लाग्यो, किन बस्नु भएको मम्मी?
साँझ परे पनि के भयो त? एकदम मेरो टाउको दुखे जस्तो भएको छ। जाउँला नि एकछिनमा नानी घर त।
हस्, एकैछिन आराम गरौँ न त है।
ल नानी, मेरो एकदम टाउको दुखेको छ, म एकैछिन यहाँ आराम गर्छु। माइतमा गएर चाहिँ के भन्ने होला? अब घरमा झगडा भयो भन्न पनि नमिल्ने। घरको व्यवहार हेरो यस्तो छ।
तिमीहरू छुट्टेर बस्नु पर्दैन नातिनी, तिमी पनि पढ्न पाउँछौ। म मिलाउन कोसिस गर्दैछु, मिलाउँछु, तर तिमीहरू सबैले मलाई साथ दिनुपर्छ।
मम्मी, अलिक आराम भयो त?
अलिक आराम भए जस्तो छ। अब यहाँ बसेर पनि हुँदैन, हिँड घर जाउँ। सन्जु, तँलाई यो घर कस्तो लाग्छ?
राम्रो छ, यो घरमा बस्न पाए पनि हुन्थ्यो।
ला, घरमा चाहिँ के भन्ने होला, यति रात परिसक्यो। जे जस्तो भए पनि जानु त परिहाल्छ नि।
यस्तो राति त के जानु हौ?
जति नै राति भए पनि घर त जानु परिहाल्छ नि। घरमा पो के भन्ने होला, मार्ने पऱ्यो आज तेरो बाले। हिँड बरु उतै जाउँ। सन्जु, आज बरु हामी यहीँ बस्ने हो कि क्या हो? सन्जु, हिँड, उता खाट रहेछ, बस्नु। नानी, तँलाई पनि थकाइ लागेको होला, जा त्यहाँ गएर ढल्की।
चिया पाकेन?
हजुर रेडी नै छ दादा।
ल लिएर आऊ।
दादा हजुर किन गम्भीर देखिनुहुन्छ, के भयो?
छैन, म केही पनि गम्भीर भएको छैन। चिया त मिठो बनाएछौ नि।
आखिर बहिनी कसको?
जोया, तिमी ठुली पनि भयौ, तिम्रो बिहे गर्ने उमेर पनि ठिक्क छ। तर तिम्रो बिहे अलिकति सोच विचार गरेर मात्रै गरौँ कि भन्ने मेरो भनाइ हो। तिमी के भन्छौ?
बिहे त विचार गरेरै गर्ने हो र विचार पनि गरिसक्यौँ। मलाई त केही हतार छैन, तर उहाँलाई चाहिँ अलि हतार रहेछ।
हो जोया, उसलाई अलिक हतारै रहेछ क्यार। अस्ति मसँग बाटोमा भेट भएको थियो। मलाई त के अचम्म लाग्यो भने बाटोमा भेट्दाखेरि पनि बिहा चाहिँ चाँडै गरौँ है रे।
दादा उहाँलाई अलि हतार नै भएको रहेछ, मलाई पनि भनिरहनुहुन्छ बिहे चाँडो गरौँ भनेर, त्यही भएर मैले पनि हुन्छ भनेको।
हो जोया, मलाई त्यो आरडीको त्यही बानी मन परेन।
दादा मान्छे हो, मान्छेबाट केही कमी कमजोरी त भइहाल्छ नि।
हो जोया, मान्छेमा कमी कमजोरी हुँदैनन् भन्न खोजेको होइन, मान्छेमा कमी कमजोरी हुन्छन्, तर बिहा जस्तो गर्ने कुरा हतारमा निर्णय गरेर हुँदैन। किनभने जोया, बिहे गर्ने कुरा तिमीले र उसले एक आपसमा मिलेर तिमीहरूले पक्का गरिसकेका छौ र मैले पनि हुन्छ भनिसकेको छु। जब मैले हुन्छ भनिसकेपछि बाटोमा भेटो बाटोमा, घरमा भेटो घरमा, जहाँ भेटो त्यहीँ मलाई बिहे चाहिँ चाँडै गरिदिनु पर्यो भनेर भन्नु राम्रो हो?
अलिक फ्रेङ्क हुनुहुन्छ, मनमा लागेको कुरा बोलिहाल्नुहुन्छ।
अह, हुँदैन। मेरो हुनेवाला ज्वाइँ भनेको त्यस्तो हुनु हुँदैन। ए बाबा, म त दाइ हो नि तिम्रो। एक पटक चिन्जान हुँदैमा, एक पटक भेट्दैमा, बाटामा भेटो बाटामा, घरमा भेटो घरमा बिहे गरौँ भनेर भन्न मिल्छ त्यो आरडीले? तिमी नि भन त जोया।
दादा उहाँको विचार धारणा नराम्रो होइन, हजुरलाई चित्त नबुझेको कुराहरू म राम्रोसँग सम्झाउँछु। उहाँको व्यवहार मलाई सबै कुरा राम्रोसँग थाहा छ।
हेर जोया, तिमीलाई थाहा छ उसको बानी भने राम्रोसँग सम्झाऊ। म पनि केही कुराहरू सोच विचार गर्छु अनि मात्रै बिहे गर्ने कि नगर्ने भनेर विचार गरौँला। अनि सुन, म एकैछिन बाहिर जानु छ।
फेरि यो आरडीले दादाले के चाहिँ भनिदिनु भएछ त?
हेलो।
हेलो।
जोया, के छ हालखबर?
हालखबर अलि ठिक छैन, हजुर कता हुनुहुन्छ?
म घरतिरै छु, अब त्यतै आउनु खोजेको।
हस् हस्, अलि चाँडो आउनु, हजुरलाई केही कुरा सम्झाउनु पर्ने छ।
आ जोया, यो सम्झाउने कुरा सताउने कुरा बिहेपछि गरौली नि, अहिले किन हतार? अहिले के सम्झाउनु पर्यो र?
आरडीजी मलाई अलि टेन्सन भएको छ, तपाईँ जति सक्दो अलि चाँडो आउनु होला। मैले हजुरसँग इम्पोर्टेन्ट कुरा अहिले भर्खरै गर्नुपर्ने छ।
जोया पनि बिहे अगाडि त्यस्तो इम्पोर्टेन्ट के हुन्छ र? इम्पोर्टेन्ट त बिहे पछाडि पो हुन्छ त।
मलाई टेन्सन भएको छ भनेर भनिराखेको छु त। मलाई जिस्किने मोड छैन। किन जिस्किराख्नु भएको हजुर?
अब फोनमा जिस्केको त तिमीलाई त्यति मजा आएन होला। म अब त्यतै आउनु लागेको, अनि जिस्कौँला नि मजाले है त। राखेँ अहिले।
हो सर, भइहाल्छ नि सर। हुन्छ हुन्छ हुन्छ। ल, माइत गएको मान्छे अरू यसो दुई चार दिन बसेर आए भइहाल्थ्यो नि, के हिजो गएको आजै आउनु पर्थ्यो त?
म 2-4 दिन बस्दै गएको हो र त्यो सासूको मुख हेर्न नसकेर पो गएको हो त। अनि घरमा के सल्लाह गर्नुभयो त? बिहान हामी घरमा आउँदाखेरि घरमा त कोही पनि हुनुहुन्न थियो, अनि तपाईँ चाहिँ कहाँ जानुभएको थियो नि?
केही सल्लाह गरेको छैन गीता, तर निर्णय भने गरेको छु। बा त सम्झिहाल्नुहुन्छ, तर आमाले चाहिँ सम्झिँदैन जस्तो छ। खै के गर्ने के गर्ने?
अनि निर्णय चाहिँ के गर्नुभयो नि? काम लाग्ने गर्नुभयो कि काम नलाग्ने गर्नुभयो?
काम लाग्ने निर्णय गरेको, हाम्रो घरमा मात्रै होइन, सबैको लागि काम लाग्ने निर्णय गरेको छु।
तपाईँ बिग्रिनु भएको पनि यही कारणले हो। आफ्नो घर राम्रोसँग गर्नु छैन, आफ्नो घरको निर्णय राम्रोसँग लिनु छैन, अनि सबैको लागि राम्रो काम गरे है, राम्रो निर्णय गर्छु भनेर हिँड्नुहुन्छ। खै के गर्नुभयो? सबैलाई मिलाउनको लागि त पहिला आफ्नो घरबाट सुरु गर्नुपर्छ, अनि मिलाउन सक्नुपर्छ।
मेरै मनको कुरा गर्यौ गीता तिमीले। म पनि त्यही सोच्दै थिएँ, हाम्रो घरलाई कसरी राम्रो बनाऊँ, कसरी मेलमिलापको वातावरण सिर्जना गरौँ, त्यही सोचिरहेको छु। हरेक मान्छेको फरक फरक स्वभाव हुन्छ, अनि त्यही फरक फरक स्वभाव भएका मान्छेहरूको एउटा परिवार हुन्छ। नानी,
हजुर।
गलत कुरालाई सच्याउँदै जाने, राम्रो कुरालाई सिक्दै जाने, कसैलाई पनि दुःख दिने नियत छैन भने त्यो आफै राम्रो हुन्छ नि। तर यहाँ कसले गर्छ र यस्तो काम?
म गर्छु त्यस्तो काम। हाम्रो काम अरू कसले गरिदिन्छ भनेर बाटो हेरेर बस्ने होइन। राम्रो कामको सुरुवात आफैबाट गर्नुपर्छ, बुझ्यौ? र गल्तीको सुधार पनि आफैबाट गर्नुपर्छ। त्यसैले गल्ती आफैबाट सच्याउनुपर्छ र सुधार पनि आफैबाट सुरु गर्नुपर्छ।
मम्मी, अब चाहिँ बाबाले निकै राम्रो काम गर्ने हुनुभयो क्या हो।
खै आजसम्म तपाईँले खुसीले जोसले यस्तो फुर्ती साथ त कहिले कुरा गर्नुभएको थिएन। मलाई त विश्वास लागेन।
विश्वास लागेन रे। विश्वास आफैबाट दिन सक्नुपर्छ र विश्वास आफैबाट लिन पनि सक्नुपर्छ।
कोसिस गर्छु, यदि तपाईँले राम्रो काम गर्नुभएको छ भने त्यसमा साथ पनि दिन्छु र मिलाउने काम मबाट सुरु गर्छु।
एकदम खुसीको कुरा गर्यौ तिमीले। आज म खानपानको होइन, आज बोलचालको कार्यक्रम राख्छु म। सबै इष्टमित्रहरूलाई खबर गर।
कस्तो तर्सेको, आए भन्न सकिँदैन?
आहा, रिसाउँदा त झनै राम्री पो देखिँदो रहेछ हौ।
एउटा हुन्छ नि, बोलाएर आउन सकिँदैन? म स्कुलको लागि नोट तयार गर्दै थिएँ, एउटा आएँ भने इन्फर्म दिन सकिँदैन? कस्तो सातो पुत्लै लग्नु भयो तपाईँले त, कस्तो रिस उठ्छ।
नरिसाउन जोया, किन रिसाकी? कहिले काहीँ त माया गर्ने मान्छे जिस्किहाल्छ नि।
भयो भयो, नाटक गर्नु पर्दैन।
कति राम्री देखिएको आज। घरमा बस्दा नि यस्तो राम्री भएर बस्नुपर्छ तिमीलाई।
ल भयो भयो, धेरै फुर्ती गर्नु भएन। जुत्ता लाएर यहाँ खाटमा बस्ने हो के हो?
म त तिम्रो रूपमा भुलेछु। अब खोल्छु नि त, नरिसाउ न।
धेरै नाटक नगर्नु है, मलाई रिस उठ्छ नि।
ले हतार हतारमा जुत्ता खोले, एउटा त तलै पुगेछ। तँ चाहिँ किन यहाँ बसिरहेको जा तँ पनि।
जिस्किन भन्दा केही आउँदैन है हजुरलाई त। आफूलाई बिहे अगाडि नै कति धेरै टेन्सन भएको छ, तपाईँलाई के थाहा?
किन टेन्सन लियो कि? के टेन्सन पर्यो? भयो, टेन्सन नलिऊ। होइन, तिमीले मलाई जिस्किनलाई बोलाएको होइन र भने? अब यो उमेर त हाम्रो जिस्किने, खेल्ने, चल्ने उमेर हो नि त। टेन्सन नलिऊ।
अनि सुन्नु न, तपाईँको र मेरो दादाको भेट भएको थियो हो?
थियो, गफगाफ पनि लामै भएको थियो।
दादालाई बाटोमा भेटेर के कुरा गर्नुभयो त? बाटो बाटोमा भेट्दा नि जिस्किने हो त केटाकेटी जस्तो? अलिक भलाद्मी पारेर देखाउनु पर्दैन? झन् दादा त्यति कडा हुनुहुन्छ भने तपाईँलाई थाहा छैन?
ले, अनि के भनेर जिस्काएर मैले तिम्रो दाइलाई? त्यस्तो जिस्किने त के कुरा आएर जस्तो लाग्दैन। अनि के भन्दैछौ तिमी?
अनि बाटोमा भेट भएको बेला त दादा आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर सोध्नुको सट्टा दादालाई चाँडै बिहे गरिदिनु है भन्नुपर्छ।
आ जोया, यो त सामान्य कुरा हो। आजकल बिहे अगाडि नै सबैसँग राम्रोसँग बोलेर घुलमिल भएर गरेको बिहा नै राम्रो हुन्छ के। त्यसैले मनमा लागेको सबै कुरा तिम्रो दाइलाई भनिदिएँ। यसमा के अनौठो भएर त्यस्तो?
तपाईँ अलि सम्हालिनु पर्यो क्या। अझ तपाईँ एकदम राम्रो काम गर्नु पर्यो, व्यवहार राम्रो बनाउनु पर्यो, व्यवहार सबैलाई गर्ने व्यवहार एकदम शिष्टाचार हुनु पर्यो। अनि दादालाई भेट्दा त झन् एकदम ओहो जोयाले त कति राम्रो केटा मन पराएछ है, आहा मेरो हुने ज्वाइँ त कस्तो रहेछ, कति भलाद्मी रहेछ भन्ने बनाउनु पर्यो। अनि पो छिटो बिहे गरिदिनुहुन्छ त। हेर्नु साडीजी, तपाईँको र मेरो व्यवहार पो तपाईँलाई र मलाई मात्रै थाहा छ त, अरू सबैलाई थाहा छ त। एउटा व्यवहार राम्रो बनाउनु पर्यो क्या। त्यसैले हतार नगर्नु क्या, हतारमा गरेको निर्णय राम्रो हुँदैन भन्ने थाहा छैन। अब चाहिँ जहिले दादाले बोलाउनुहुन्छ त्यहिले मात्रै आउनु है, नत्र फोनमै कुरा गरौँला है।
ल ठिक छ जोया, तिमीले भनेको कुरा पनि एकदम ठिक छ। तिमीले भनेको कुरा र हामीले गरेको प्लानिङ एकदम ठिक छ, त्यसै गरौँला। तर जोया, बिहे चाहिँ अलि छिट्टै गर्नुपर्छ के।
ल ल नआत्तिनु, म जसरी मिलाइहाल्छु नि, किन टेन्सन ल्या। हेर हेर कपाल त बिहे नगरिकन फुलिसकेछ, झन् बिहे गरेपछि के होला त यस्तो।
त्यही भएर त छिटो बिहे गरौँ भनेको, तिमी कुरै बुझ्दिनौ, बुढो भइसक्यो मान्छे यहाँ।
ल ल तपाईँ अहिले बरु जानु, दादा आउनु भने फेरि अलिक गाली गर्नुहुन्छ। तपाईँ अहिले जानु, जुत्ता तल छ लाएर जानु ल, म छिटोभन्दा छिटो मिलाउँछु है। ल ओके बाई।
ल जुत्तै तल खसेछ, अब जानै पर्यो नि।
होइन है केटा हो, किन निराश हुँदै बसिया छौ? अब तिमीहरूले नाचेर गाएर मनोरञ्जन लगेर पुरा फुर्तिलो ज्यान बनाउनु पर्छ। ल अब नाचिहालौँ त तुरुन्तै, गीत गाएर त्यो पनि। ल उठ।
अनि गीत चाहिँ कसले गाउँछ नि?
ल त्यही त, मलाई देखेन।
ओहो, अब यसले गीत गाउने रे। ल ल भाका निकाल त, कुन भाकाले गीत गाउँछ ल, अनि सुन्नु अनि नाचौँ, नत्र नाचिँदैन यो छोरोले। ल जा, ल गीत गा त।
हो त अनि। ए मैले भाका गाउनु पर्ने।
अँ स्वर निकाल।
ए साइली र माइली पहिलो गएछन्, गाउँघर नै सुन्ने पारेर। ए गाउँघर नै सुन्ने पारेर,
ने पारेर साइली र माइली पहिला गएछ।
माइली पहिलो गएछन् गाउँ।
ए लागेछ नाकेको ढिस्कोमा। ए ल गीत गाउँ, अर्को आउनु भएको छ। ल माइली पहिला गएछन् गाउँ घर नै सुन्ने पारेर।
ए साइली र माइली पहिलो गएछन्, गाउँघर नै सुन्ने पारेर।
ल जा दियो।
तपाईँहरू चाहिँ साह्रै रमाइलो मान्छे हुनुहुँदो रहेछ, फान फानी घुमाएर।
कसले फन फन घुमायो?
अस्ति त कुरा गर्दैछु नि, अब अस्ति त कस्तो रिसन भएको थियो, अब म त यस्तै मान्छे हो त भन्खाले त यस्तो रमाइलो हुनुहुँदो रहेछ, मलाई नाचु नाचु लाग्यो थियो।
कसले? ए
अब मुडमा आएपछि मान्छे रिसाउँदैन त। ए साइली र माइली पहिलो गएछन्।
यसले साइली र माइलीमा बाहेक केही पनि आउँदैन क्या हो?
त्यो त अरू आउँदैन, अरू गाउनु न।
त्यही भनेको अलि ऱ्याप स्याप झ्याप हानु नि। सुरु गरौँ त।
अब ल तैँबाट सुरु गर्नु त र्याप।
ल फन फन घुमाएर एकचोटि दिउँ त, तपाईँ पनि स्वर बोका जस्तो भए पनि दिउँ त, दिउँ ल जा।
मलाई त घुम्नु मात्रै आउँछ, घुमाउन आउँदैन।
ए आउँदैन?
म घुम्दिनु नि त।
त्यही चाहिँदो कुरो हुनुपर्छ नि।
अहिले त झनक झनक रिसाउनु हुन्छ त।
अब अर्काको घरमा आएर गुलेली तनक तनक गरेर तन्काएपछि नाचिरहेको बेलामा अनि मान्छेलाई रिस उठ्दैन त?
ले अब गुले तन्काउनु त मेरो पेसा हो नि, अब पेसा भएपछि तन्काउनु परेन, फान्नु फानी घुमाएर भनेर भन्दा नि नराम्रो
खोइ गुलेली त देखिँदैन त, कि तन्काउने छाडियो?
होइन भाइ। अब गुलेली पनि छोरी कुरा हुन्छ, तर आज तन्काएको पनि छैन।
अनि किन तन्काउन छाडेको नि तनक तनक पारेर?
आज जताततै मान्छेको भिड छ क्या, अब कता चाहिँ नाचगान गर्दैछन्, कसै चाहिँ भाषण गरिरहेछन्, कतै के गरिरहेछन्, होइन आज त्यसो के छ हँ? अनि तपाईँहरू चाहिँ किन नाचगान गरे नि फान्नु फानी घुमाएर?
हामी रमाइलो नाच गाना चाडपर्व मात्रै रमाइलो गर्छौँ कि कसो श्याम दाइ?
हो त। अब हामी चाडपर्व आयो भने पुरा हर्ष उल्लासमै नाचगान गरेर रमाइलो गरेर भ्याट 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 हामी नाच्ने काम गर्छौँ।
त्यही त, आज नाचगानको दिवस हो।
तँलाई फटा नाचगान दिवस अहिलेसम्म गरेको थाहा पाछस्? त्यत्तिकै फटाइ गरिदिने।
चाहिँ नहाले हुन्थ्यो।
ए गोलिल दाई, आज के दिवस हो तपाईँलाई थाहा छ?
आज बेहुला बेहुलीको बिहे के, त्यही भएर यसो भोज खान जानला फन फनी घुमेर।
भोज खाने रे, अब भोजको अत्तो पत्तो छैन, प्याच प्याच बोल्न अलिक सहेन है। तपाईँ यहाँबाट गइहाल्नु कि गुन्द्रुक साँधे साथ दिउँ? गइहाल्नुहोस्।
ल हेर्नु, अब म जान चाहिँ जान्छु, तर तपाईँहरू यसरी किन नाचे भन्ने कुरो थाहा पाएर मात्रै जान्छु, फन फनी घुमाएर।
फन फनी घुमाएर किन नाचेको भनेर सोधे होइन? ए धर्म, हामी किन नाचेको भन्ने त? ए यसलाई त के थाहा, तँलाई थाहा नै छैन। ए श्याम दाइ, हामी किन नाचेको भनेर यसलाई भन्ने त? ए तँलाई पनि आउँदैन, म आफै भन्छु। यो गुन्द्रुकेलाई भन्दैछु हामी किन।
जयराम दाई, अनि के गरिराख्नु भएको छ?
हजुर,
यहाँ गुन्द्रुकको कुरा आउँदैछ त।
म आफै भन्छु भनेको त ठ्याक्कै अड्क्यो भने गुन्द्रुक साँधेर।
म यहाँ यसो नाचगान गरिरहे नि, अब साथीहरू पनि एकदम रमाइलो हुनुहुँदो रहेछ। अस्ति त झन्डै हानाउन जस्तो गरेर यत्रो सिङ्गा ल्याएर रिसाए हुनुहुन्थ्यो, आज त क्या दामी पनि ओहो भन भनी घुमेर।
मलाई चाहिँ साह्रै यहाँ टेन्सन भएको छ, तपाईँ चाहिँ यहाँ रमाइलो गर्दै हुनुहुन्छ।
हेर्नुहोस्, उहाँ साथीहरू चाहिँ एकदमै रमाइलो हुनुहुँदो रहेछ। अब उहाँहरू किन रमाइलो गर्नुभएको त्यो कुरो तपाईँलाई थाहा पनि हुन्छ, अनि तपाईँलाई टेन्सन भएर मुक्त पनि हुन्छ। किन टेन्सन लिनुहुन्छ, तपाईँ पनि रमाइलो गर्नुहोस् भन भनी घुमेर।
के भन्न खोज्दै हुनुहुन्थ्यो भन्नुहोस् न।
यो गुन्द्रुकेले के भन्ला भने नि आज अब यो श्यामदालाई पनि केही थाहा रहन्छ हजुर, गाँचा फुल जस्तो। अब यो धर्म है कर्मलाई पनि अत्तो पत्तो केही पनि थाहा रहन्छ। अब यो दाइ गुलीले तनाक्क तनाक्क तन्काउने, अत्तो पत्तो केही छैन, तन्काएरै बस्ने हजुर। आज के दिवस भनेको थियो कुनै के दिवस कुनै
प्रजातन्त्र दिवस
हो, त्यही हो ल, त्यही हो त्यही हो भन्न खोजे, अब जिब्रो लटपटेछ।
हो त, आज प्रजातन्त्र दिवस, तपाईँहरूलाई थाहा थिएन र?
ओहो, आज प्रजातन्त्र दिवस रहेछ, मैले त भुसुक्कै बिर्सिछु भन भनी घुमाएर भनेर भन्न नि अप्ठ्यारो।
हो, हामी सारा नेपालीले बिर्सिनु हुन्न नि कि कसो गुन्द्रुक साँधेर। हेर्नुहोस्, हामी चाहिँ अब नेताको कार्यक्रममा जान लागेको, तपाईँहरू जानुहुन्छ कि जानुहुन्न कुनै?
कति टाइम लाग्छ र?
खासै धेरै टाइम लाग्दैन, त्यही नजिकै हो। ए जाउँ जाउँ
हेर्नुहोस्, मेरो चाहिँ सानो काम छ, अब यस्तो कार्यक्रम छोड्नु चाहिँ हुँदैन। म त्यो काम सकेर आउँछु, तपाईँहरू जानुहोस्, फन फनी घुमेर म आउँछु।
तपाईँ त फन फन घुमाएर त्यहाँ गुलेली चलाउनु मिल्दैन, यहीँ बस्नु भयो नि, आइन आउनु नआइन आउनु, जाउँ हामी चाहिँ जाउँ।
जानुहोस् जानुहोस्।
जाउँ जाउँ।
लागौँ लागौँ।
सन्जुको बाबा, तपाईँ आज निकै खुसी देखिनुहुन्थ्यो, केही भन्छु केही गर्छु भन्नुहुन्थ्यो, खै त यहाँ एक्लै बसेर के निर्णय गर्नुभयो त? घर परिवार साथीभाइ सबैजना सँगै बसेर गर्ने भन्नुहुन्थ्यो, खै त यहाँ त त्यस्तो केही पनि देखिनँ नि त।
गीता, नाच्यौ न, अब एकछिनमा सबैजना आइपुग्छन्।
राधे, तँ त आज निकै खुसी देखिएको छस्। सायद तँ खुसी भएकोले होला यो घरै उज्यालो भएको छ भने।
राधे छोरा, त के भन्छु भन्दै थिइस् त?
पर्खनुहोस् न एकछिन, अरू सबैजना आइपुगेपछि भन्छु।
अब के भन्नु खोजे हो, आफ्नो मनमा लागेको कुरो भन्नु त कसलाई?
भन, अब त सबैजना जम्मा भयो नि, गरौँ न।
त्यही त।
अब खासमा के भने हेर्नुहोस्, उहाँको हाम्रो हुँदा खाँदाको घर हामी छोडेर यहाँ आइयो होइन, यहाँ आएपछि अलिकति राम्रो होला, शान्ति होला भनेर आयो किन।
त्यत्रो घर छोडेर। त्यति गरेर आउँदा पनि यहाँ इष्टमित्र यता त्यता हुनुहुन्छ, फेरि यो घर आए पनि के को किचलो।
हेर बाबु, यो किचलो होइन, व्यवहार हो। हामीले त्यहाँको घर पनि बेच्या होइन, छोडेर आएको, यहाँ पनि आफ्नै घर हो। अलिकति तिमीहरूमा के कुरो मतभेद भयो भने नि तेरी आमा यो शारदे अलिकति रुखो बोलेकी छे। मलाई पनि एउटा दुईटा कुरा त्यसमा चित्त नबुझिया हो। तर अहिले आएर तँदेखि मलाई यति खुसी लाग्यो नि, अब चाहिँ बल्ल मेरो छोरो रहेछस् भन्न मन लाग्यो। किनभने तैँले यो विधि व्यवहार मिलाउनलाई जुन कदम चालिस् नि, त्यो कहिले बिर्सिनु नसक्ने सराहनीय छ। कि कसो शारदे?
त्यही त, तपाईँले मलाई पहाडमा छोडेर यहाँ आएर बस्नुभयो, म खोज्दै खोज्दै आएँ। फेरि त्यहाँबाट पनि तपाईँ, छोरा, बुहारी, नाति नातिना सबै मलाई छोडेर यहाँ आएर बस्नुभयो। अनि फेरि म फेरि खोज्दै खोज्दै आएँ। परिवारमा सबैको एक मत भए पो अनि मान्छे रुखो हुँदैन त। अनि म एक्लो भएपछि रुखो हुन्न त?
मेरो पनि चाहना यही हो। अब त गीता सबैजना मिले नि होइन? ल हेर्नुहोस्, तपाईँहरू सबैजना आइदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो कुनै औपचारिक कार्यक्रम होइन, यहाँ मैले आफ्नो भनाइ राख्न मात्र खोजेको हो। मैले यहाँ हाम्रो घरभित्रको कुरा गरेको छु, घरको समस्याको कुरा गरेको छु, हाम्रो परिवारको कुरा गरेको छु, परिवारका सदस्यहरूको मनको कुरा गरेको छु। हामीहरू सबैले म भन्ने भावना मनमा राखेर अरूलाई आधार गर्न सिक्यौँ भने सबै राम्रो हुन्छ। कुरा बुझ्नुभयो नि? हामीले अरूलाई सम्मान गर्न जान्दैनौँ। त्यसैले सबैभित्र के हुनुपर्दो रहेछ त?
म भन्ने हुनु पर्यो।
म भन्ने भएन।
हो, यो भावना, म भन्ने भावना भयो भने
तपाईँले पनि को भन्ठान्नु भयो होला, अनि कसले सिटी बजायो भनेर पनि ठान्नुभयो होला, अनि तपाईँलाई पनि झनक्क पनि रिस उठ्यो होला होइन त?
ल बस्नुहोस्।
बस्नु रे, कहाँनिर बस्नु हजुर?
यो त नेताहरूको भन्ने कुरो पो त।
हामी सबैजनाले मन, वचन र कर्मले मेरो काम के हो भनेर सोच बनाउनु पर्छ। कसैले गरिदेला र त्यसको सुविधा मैले लिउँला भनेर मनमा कति पनि भावना राख्नु हुँदैन। र अर्को कुरा, लोकतन्त्र, प्रजातन्त्र, अझ गणतन्त्रमा त व्यक्ति नै विकासको आधार हो। व्यक्तिले नै सबै कुरा बनाउँछ। तपाईँ हामी सबैजना स्वतन्त्र छौँ, स्वतन्त्र ढङ्गले आफ्नो विचार र अधिकारको प्रयोग गर्न सक्छौँ।
गुन्द्रुक साँधेर एउटा प्रश्न सोधौँ हजुर,
भन्नुहोस्,
बिहे गर्ने अधिकार स्वतन्त्रभित्र हुन्छ कि हुँदैन हजुर?
बिहे जस्तो महत्त्वपूर्ण कुरा, बिहे गर्ने कुरामा त ऊ झन् अति नै धेरै स्वतन्त्र हुन्छ र बिहे गर्ने कुरामा अरू कसैले जबरजस्ती बाधा पुर्याउन पनि मिल्दैन।
तर उहाँलाई चाहिँ उहाँको दाइले बिहे गर्न रोक्नु भयो।
नाबालक होइन र उमेर पुगेको छ र कानुनले छुट दिएको छ भने त्यो व्यक्तिले विवाह गर्न पाउँछ। उसलाई उसको दाइ होस् या भाइ होस् या अरू परिवारको जुनसुकै सदस्यले पनि रोक्न सक्दैन र रोक्नु पनि हुँदैन।
त्यसो भए मैले मन पराएको केटासँग मेरो दादाको अनुमति बिना मैले बिहे गरेँ भने यहाँहरू सबैले साथ दिनुहुन्छ त?
हामी आएर टिकै लगाइदिउँला नि।
बिहे गर्ने कुरामा हामी नारीहरू स्वतन्त्र छौँ र यो कुरा मबाट सुरु हुन्छ। अर्को हप्ता मङ्गलबार यहाँहरू सबैलाई निम्ता छ, मेरो बिहे छ, आउन नभुल्नु होला है।
राधे, तैँले एकदम ठिक कुरा गरिस्। अब तेरो तर्फबाट यहाँहरू सबैलाई म बिदा दिन्छु र धन्यवाद पनि भन्छु। हस् त, तपाईँहरू सबैलाई धन्यवाद। ल है त, ल।
दाइ नमस्ते।
नमस्ते, आरामै हुनुहुन्छ?
हजुर आरामै छु। अनि हजुरलाई?
ठिक छ।
तपाईँको नाम के पो भन्नुभएको थियो?
मेरो नाम आडी हो।
ए आरडी, म त झन्डै भुलेछु। म त त्यो दिन जोयासँगको भेटले अलिक भावुक बनेको थिएँ, त्यसैले भुलेछु।
हो हजुर, अलिअलि मात्रै होइन, धेरै नै भावुक हुनुभएको थियो। मलाई पनि के भनौँ के नभनौँ, के गरौँ के नगरौँ जस्तो भएको थियो।
धेरै वर्षपछि आफ्नो माया गर्ने दाजुबहिनी अथवा दिदीभाइ भेट हुँदाखेरि म निकै भावुक हुँदो रहेछ, आँसु नै झर्दो रहेछ। केही छैन आरडीजी, कता गएर आउनु?
म हजुरकैतिर हिँडेको थिएँ, फेरि बाटैबाट फर्किएँ।
आरडीजी, अनि किन फर्किनु भयो त? बस्नुभएको भन्थ्यो नि।
होइन, अस्ति पनि गएको थिएँ, दिनभर कुर्दा पनि हजुर आउनु भएन। अनि जोयासँग मात्रै कति गफ गरौँ भनेर अनि साँझ पख फर्किएँ।
अनि आज चाहिँ के गर्नुभयो?
अँ, जोयासँग फोनमा कुरा गरेको थिएँ अनि बिहेको बारेमा पनि कुरा गरेको थिएँ। जोयाले आउनु भन्दै थिइन्, तर गइनँ।
ए आउनु भन्दै थिइन्, अनि गएको भए हुन्थ्यो नि। अरू पनि केही कुरा बाँकी थियो कि?
होइन होइन, बाँकी कुरा त बिहेपछि गरी नै हालिन्छ नि। बरु बिहे चाहिँ अलिक छिटो गर्नु पाए हुन्थ्यो।
आरडीजी, तपाईँलाई मैले भन्दा पनि जोयाले वचन दिइसकेको छ, त्यसैले म जोयाको इच्छा अनुसारै गरिदिन्छु, बाँकी कुरा पछि गरौँला है।
बहिनीलाई साह्रै माया गर्नुहुँदो रहेछ। यस्तो दाइ पो दाइ त। दाइले बहिनीलाई माया गर्ने तरिकै बेग्लै हुँदो रहेछ।
मेरो प्यारी बहिनी जोया, तिम्रो बिहे म तिम्रो इच्छाअनुसार धुमधामले गरिदिन्छु, तर किन हतार गरेकी? तिमीलाई अर्काको हातमा दिँदैछु, सबै कुरा नबुझी तिमीलाई कसरी पठाउँ? तिमीले उसलाई चिनेको छौ होला, तर मैले पनि त राम्रोसँग चिन्नु पर्यो, बुझ्नु पर्यो। फेरि त्यो आरडी बिहे गर्ने बारेमा अलिक हतार गर्दैछ। किन हतार गर्दैछ? यस बारेमा मैले केही कुरा सोच्नुपर्छ। जोयालाई राम्रोसँग सम्झाउँछु अनि म पनि केही कुरा राम्रोसँग बुझ्छु।
जिन्दगी